आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। आज भगवानले रमाइलो रमाइलो लीलाबाट भक्तलाई आनन्द दिनुभएको छ। राम राम महावीर्य कृष्ण दुष्ट निबर्हणो ये सबै बाधते छुन्नम तच्छान्तिम कर्तुमर्हथ। एक दिनको कुरो हो। लाल बाल गाई बाछा ग्वाला बालाको साथमा भगवान अहिले गोठालोमा जानु भएको हो। सबैको जुठो पनि भगवानले खानुहुन्छ। सानो बच्चै हुनुहुन्छ, माटो खेल्ने, धुलो खेल्ने, मैला हुने बच्चाको काम सबैको त्यस्तै हो। दिनमा 20 जोर कपडा फेराइदिए पनि पुग्दैन, धुलामै बनेर आउँछ, माटामै भएर आउँछ। किनकि भगवान साना साना बच्चा भनेका भगवानको अवतार हुन्। 75 वर्षबाट उकालो लागेका बाबा आमा भनेका भगवानको अवतार हुन्। त्यो बेलाको बुढ्यौली अवस्था भनेको भगवान नै हो। पहिलेको सानो बच्चाको समय भनेको ज्ञान हुँदैन, त्यो बेला भगवान नै हो। जसले 75 नागेका बाबा आमाको आँखाबाट आँसु झार्छ त्यसले भगवानको अपमान गर्यो पक्का हो। जसले साना साना बालबच्चाको अपमान गर्छ, कुट्ने पिट्ने गर्छ, ती भगवानलाई कुट्नेवाला व्यक्तिले कहिले सुख पाउँछ? भगवानको अवतार हुन् यिनीहरू। भगवानको लीलालाई अगाडि बढाउँदै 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 जाने बेलामा राजन आज भगवान गोठालोमा गएर अशोक भन्नेवाला वनमा गाईबस्तु लिएर जानुभएको थियो। अशोकको अर्थ हुन्छ खरीको बोट, अशोकको अर्थ हुन्छ शोकै नहुने, चिन्ता जति त्यहाँ गएपछि हटेर जाने, मनलाई एकाग्रता बनाउने। तिनै अशोक भन्नेवाला जङ्गलमा गएको सबै सङ्गी साथीले भने, कृष्ण आज त साह्रै न भोक लाग्यो, खाजा पनि ल्याइएन, लौ न कहाँ जाउँ। भगवानले भन्नुभयो कृष्णले, साथी हो जाऊ अलिकति तल भूमण्डलभन्दा तल्ला लोकमा अङ्गिरा गोत्री सातवटा ऋषिहरूले भगवान म प्राप्तिको लागि यज्ञ गरिरहेछन्, तपस्या गरिरहेछन्। तर विडम्बना यो छ कि घरका श्रीमतीलाई यज्ञ मण्डपमा नराखेर श्रीमतीलाई अपमान गरेर एक्लै तपस्या गरिरहेछन्। कहिल्यै तपस्या सिद्ध हुँदैन। दुईजना दम्पति बिनाको यज्ञ सफल कहिले हुने? भगवानले छुटाएको त अलग छँदैछ, भगवानले दिएको यति जोडामा पनि एउटा जोडा अलग भएर तपस्या गर्यो भने कारण व्यस्तता धेरै छन्। घरमा भई भइकन पनि एक्लै एक्लै तपस्या गर्यो भनेदेखि फल प्राप्त हुन सक्दैन, किनकि एकअर्काप्रतिको अपमान हुन्छ। श्रीमान श्रीमती भनेको एउटै अङ्ग हो, एउटै अङ्गको दाहिनेपट्टिको अङ्ग श्रीमती, देब्रेपट्टिको अङ्ग श्रीमान। श्रीमती श्रीमान, श्री भनेको सबैभन्दा ठुलो, माथि, उच्च। नारी पनि भनिदिएछ, नअरीति नारी, जसको शत्रु नै हुँदैन छोरी मान्छेको, मित्र नै मित्र, त्यसैले नारी भनिदिएछ। दुईटा नारी हुन्छ, दुईटा नारी नभइकन हामी बाँच्न सक्दैनौँ। एउटा नारी भनेको छोरी मान्छे, छोरी मान्छे घरमा भएन भने त्यो लथालिङ्ग घर पनि जङ्गल जस्तो हुन्छ। छोरी मान्छेको नभइकन यो सृष्टि चल्नै सक्दैन, सम्मानित। अर्को नारी भनेको हाम्रो यो जिन्दगी चलाउने नारी, भित्र बसेर ढुकढुक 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 गरिरहेछ नि, लौ न नि ल नारी त घट्दै गएछ, प्रेसर लो भएछ भन्ने गरेछ कि छैन? नारीले यता यता हानिएछ, अलि डराउनु पर्छ है, नारी यता यता हानिरहेछ भन्ने गरेछ कि छैन? नारीले शरीरपट्टि हान्यो भने अलि डराउनु पर्छ। जब शरीरपट्टि हान्यो नि यहाँबाट बिस्तारै बिदाबारी हुन खोज्दैछ, समय मिलेन, उपचार पाएन भने बिदाबारी हुन्छ पनि। दुईटा नारी, दुईटै नारी सम्मानित। श्रीमती भनेको श्रीमानको मुटुको ढुकढुकी रहेछ, हो कि होइन? श्रीमान भनेको श्रीमतीको मुटुको ढुकढुकी रहेछ, त्यसैले महिला पनि भनिएको छ, सम्मान पनि गरिएको छ। म भनेको मन्दिर समान शक्तिशाली, भगवान समान। ही भनेको हिमाल समान टह टह चम्किलो, ला भनेको लालीगुराँस समान वासनायुक्त, चिटिक्क। महिला सम्मानित रहेछ कि रहन्छ? सानो रहेछ न। महिला अधिकार भनिदिएछ, पुरुष अधिकार कहीँ छ? थाहा पाएको छ? छ कि छैन? आमा खुवाउने औँसी भनिदिएछ, बाउ खुवाउने औँसी त्यही कुसे औँसीलाई लाजले मिलाइदिए। आमा खुवाउने भने नि खाने त बाउले हो। छैन। त्यसैले जति पनि नारी हक अधिकार आमा समूहलाई जति सम्मानित छ, आमा समूहहरू कति खोलिएका छन् लौ त, बाबा समूह यहाँ छ यो गाउँमा? महिला समूह छ, पुरुष समूह छ? छैन। आमालाई ज्यादै सम्मान हुन्छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जसको घरमा श्रीमतीको सम्मान हुन्छ त्यो घरमा 33 कोटी देवताको वास हुन्छ। जसको घरमा श्रीमतीले आँखाबाट आँसु बर्साएर दुखै दुःखसँग कुटपिट सहेर बस्नु परेको छ त्यो घरमा 33 कोटी देवताको वास कहिल्यै हुँदैन। नारीलाई सम्मान गर्नु, नारी नभई जिन्दगी चल्दैन। आमाहरूको सम्मान गर्नु। छोरा मान्छे दुई वर्ष बाहिर गएर आउँदा आफूले छोडेको भन्दा झन् कति राम्रो भएर घर बनेर बसिरहेको हुन्छ। लौ त श्रीमती 2 दिन माइत गएर आओस् त, 4 वर्ष छोडिए घर जस्तो हुन्छ। कुच्चो राखेको ठाउँमा कुच्चो छैन, हैँसे करौतीको ठाउँमा त्यही छैन, राखन धरन गरेको ठाउँमा छैन, इदम भ्रष्टम उदम भ्रष्टम मति भ्रष्टम। त्यो घर अब 2 दिन माइत गएको 10 दिन लाग्छ सम्हाल्न, त्यति हुन्छ। त्यसैले नारीको सम्मान छ। आज सातवटा ऋषिले नारीको अपमान गरेर सरासरी यज्ञ गरिरहेछन्। मेरा साथी हो, गएर त्यही ऋषिहरूसँग माग भन्नु। गए ऋषिहरूको नजिकै, ऋषिवर हामीलाई कृष्ण बलरामले पठाउनु भएको, केही खाना दिनुहोस् न, हामी त भोकै छौँ। हेरेर बच्चा घिनलाग्दा बच्चा नाङ्गै फोहोर मैलाले युक्त, को कृष्ण बलराम हामी चिन्दैनौँ, जाऊ भागिहाल। दिएन। ल भगवान तपाईँले पठाएको ठाउँमा सातवटा ऋषिले खाना दिएनन् भनी आएर साथी, खाना दिने त आमाले हो नि, जाऊ ती ऋषिका घर घरमा जाऊ, आमाहरूलाई कृष्ण बलरामको नाम लिग त खाना दुःख हुँदैन, जाऊ। प्रत्येक सातवटा ऋषिको घर घरमा गएर कृष्ण बलरामले पठाउनु भएको खाना दिनुहोस् न भन्दा, आहा मेरो कृष्ण कहाँ हुनुहुन्छ, आहा मेरो बलराम तपाईँ कहाँ हुनुहुन्छ। भारीका भारी भक्ष्य भोज्य लेह्य चोष्य 56 प्रकारको व्यञ्जन बनाएर भारीका भारी बोकेर अहिले कृष्ण बलरामलाई भोजन गराउनका लागि कृष्णको साथी सँगै सँगै अशोक भन्ने जङ्गलमा सातवटा यज्ञ पत्नीहरूको सवारी भो। एउटीलाई घरबाट श्रीमानले जान नदिँदा त्यही घरभित्र बसेर नै कृष्ण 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 नाम जपेर शरीर त्याग गरे। भगवानलाई भेट्न जान पनि नदिनेवाला त्यस्ता पापी पनि थिए पहिला, शरीर त्याग गरे। सातवटै ऋषि पत्नी आएर भगवानलाई आफ्नै हातबाट चुस्नेवाला, चपाउनेवाला, निल्नेवाला, टोक्नेवाला, केवल भगवानले 4 प्रकारको भोजनबाट आनन्द दिएर अन्तिम अवस्थामा आमा अब तपाईँहरू जानुहोस् है भन्नुभएको त भगवान त्यसो नभन्नुहोस् न, हामीलाई त श्रीमानले पनि अपमान गरेका छन्, यज्ञ गरिरहेछन्, हामीलाई लग्दैन, हामीलाई मान्दैन, अपमान गर्छन्, नमिठो शब्द बोल्छन्, हामी तपाईँसँगै जान्छौँ है भन्नुभयो। ओहो हुँदैन आमा, खाना दिएपछि त हजुर त मेरो त आमा हुनुहुन्छ, आमाले पनि छोरालाई यस्तो भन्नुहुन्छ हुँदैन। बाटो देखाइदिनेवाला सबै बाबा, खाना दिनेवाला आमा, तपाईँ मेरो आमा हुनुहुन्छ आमा, अब घरमा जानुहोस् हो। तपाईँका प्रत्येक आमाहरूको श्रीमानको मन मस्तिष्क मैले परिवर्तन गराइदिइसकेँ, गएर भन्नुहोस् बेलुका श्रीमान घरमा आउने बित्तिकै यज्ञ गरेर भगवानको दर्शन पाउनु भएन, हामीले घरमा बसेर कृष्ण बलरामको दर्शन पायौँ भनिदिनुहोस् त। यति सम्मानित हुनुहुन्छ तपाईँहरू श्रीमानबाट, यति सम्मानित हुनुहुन्छ, तपाईँको घर वैकुण्ठ बन्छ, जानुहोस्। सातवटी यज्ञ पत्नीहरू घर घरमा गए। बेलुका श्रीमानहरू आए, हामीले त कृष्ण भगवानलाई यही हातबाट भोजन गरायौँ भन्ने बित्तिकै पछुताउन थाले। आहा, साना साना बच्चाले आएर कृष्ण बलरामको नाम त लिएका थिए, हामी कति अभागी रहेछौँ, कति दुखी रहेछौँ, हँ? हामीले यज्ञ गरेर पनि दर्शन पाउन सकेनौँ, आज तिमीले गएर दर्शन पायौ, हँ? यही हातले तिमीले खुवाउन पायौ, कति भाग्यमानी। श्रीमतीहरूलाई सम्मानित गरे। आखिर कृष्ण भक्तिमा लागेपछि के हुँदो रहेछ? एउटा घरको परिवार जन्म पनि मिले महत्त्व हुँदो रहेछ, एउटा घर मिलाइदिने काम गर्दो रहेछ। भागवत कथाले बोलो कृष्ण कन्हैया लालको। एउटा घरमा श्रीमान श्रीमती, श्रीमान श्रीमती कृष्ण लीला बुझ्न सकेन, जान्न सकेन।
एक दिन विचार गरेछन्, श्रीमतीलाई या श्रीमानले कराउने, श्रीमानलाई श्रीमतीले कराउने, घरको काम के गर्यो भन्ने श्रीमान, मेलाको काम के गर्यो भन्ने श्रीमती, विवाद परेछ। त्यसो भए भोलि बिहान चाहिँ काम साटेर गरौँ है भनेछ। राति अब गन्थन मन्थन बुढाबुढी त्यही त हो, कोही छैन। भोलि बिहान काम साटौँ है भनेपछि कसरी साट्ने? ल तिमी तलको पाटोमा गोरु लिएर गएर हलो जुवा बोकेर लगेर त्यो पाटो जोती भ्याएर आऊ है भन्नु श्रीमतीलाई। श्रीमतीले फेरि ल धान भकारीमा छ, लगेर छुपु छुपु कुटेर नाङ्लामा राखेर निफनेर त्यो चामल कुकरमा राखेर तपाईँले खाना बनाएर बस्नुहोस् है। किन नबनाउने? बनाइहाल्छ नि, तिमीले भन्दा मिठो बनाउँछु, तिमीले भन्दा बढी बाँझो छिनाएर जोतिदिन्छु भने विवाद पर्यो। उज्यालो भयो, हलो जुवा बोकेर गोरु धपाउँदै श्रीमती मेलामा काम साटेको छ कि आज। श्रीमान घरमा पुरपुरा हात लाउन थाले ऋषि त धान भकारीमा छ, कसले लाउने कसले कुट्ने, छुपो छुपो आफैले लाउने काठले लाउँदै कुट्नु। ल्याएर चामल नाङ्लामा राख्नुभयो, अब निफन्न जान्नु भएन। यता खोजे नि पटास पटास भेटिँदैन, यता खोजे नि लौ न त्यो बुढीले पटास पटास कहाँ लुकाएर गएछ, कहाँ राखी होला त्यसले, नाङ्ला चामल छ पटास पटासै हुँदैन। लौ बुढी लौ आऊ तिमी नै आएर पटास पटास पाएर कहाँ लुकायो, कहाँ तिम्रो पटास पटास मैले पाइनँ भने बुढा यता आनन्दले बस्यो। उता बुढी माउले गएर गोरु जुवा राखेर नार्नै जानेनन् नै, लौ न बुढाले यो सिप कहाँ छोडेर गएछन्। उता बुढी माउ कानलातिर सिप खोजिरहेछ, यता बुढा पटास पटास खोजिरहेछ। आ भोक लागिसक्यो, बुढाले पकाउनु भयो होला, अब भोलि जोतौँला जान्छु म त भनेर गोरु धपाउँदै आएँ। गोरु बाँधेर पकाउनु भयो त हजुरले आज के पकाउने नि, तिमीले पटास पटासै लुकाएर गइछौ, नाङ्ला चामल छ पटास पटासै पाइन। लौ न नि ल बर्बाद पऱ्यो, यति बेलासम्म भोकै बस्नुपर्ने, तिमीले त पाटो भ्याएर आयौ नि, के को भ्याउने, जुवासम्म राखेको थिएँ त्यो नार्ने कसरी त्यो सिपै थाहा पाइनँ, सिप तपाईँले कहाँ लुका कहाँ लुका। लौ न भगवान्, बुढाबुढी पुरपुरा हात लाएर सिप पनि कहिल्यै लुकाइन्छ त आफैसा हुन्छ नि, पटास पटास कहिल्यै लुकाउन मिल्छ, आफैसा हुन्छ नि, यसरी पटास पटास पार्ने गोरु पनि यसरी नार्ने भनिदिनु भयो। यो पनि कृष्णकै लीला रहेछ। श्रीमान श्रीमतीको झगडा पाएको आज बुढाबुढी मिलेर आनन्दले कृष्ण भक्तिमा लाग्नु भनेपछि के बुझियो? भागवत कथाले कृष्ण चरित्रको लीलाले एउटा घरमा कहिलेकाहीँ श्रीमान श्रीमतीको मन दुख्यो भने पनि मनलाई एकाग्रता बनाएर आनन्द दिँदो रहेछ। यही हो कृष्ण भक्ति। बोल कृष्ण कन्हैयालालको। राजा परीक्षितलाई सुखदेव स्वामीले सम्बोधन गर्नुभयो, सातोकी यज्ञ पत्नीको पनि आज उद्धार हो। दिन अगाडि बढ्दै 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 गयो। एक दिन कृष्ण बलरामले बिहानको समयमा गाई बाछा लिएर जङ्गलमा जानुभयो, चराएर मध्याह्न 12 बजेको समयमा घरमा आएको त आज बासनाहरू पनि धेरै प्रकारको आइरहेछ, अबिरको फुलको वर्षा भइरहेछ, धुपबत्ती 84 व्यञ्जनको तयारी, सबै गाउँवासीहरू जम्मा भएको। त्यही बेलामा कृष्णले भन्नुभयो बाबाको काखमा बसेर, बाबा आज हाम्रो घरमा के छ? छोरो आज इन्द्रको पूजा छ। बाबा इन्द्रको पूजा किन गर्ने भनिदिनु भयो। प्रजन्य भगवान इन्द्रो मेघास्तस्यात्ममूर्तया, भगवान इन्द्रको पूजा गरेपछि मेघ प्रसन्न हुन्छन्, मेघ प्रसन्न भएपछि कराउँछन्, कराएपछि पानी पर्छन् भन्नुभयो नन्द बाबा। बाबा पानी इन्द्रले पार्ने हो र भनेको बाबु छोरो इन्द्रले नै हो भन्नुभयो। बाबा तपाईँले गल्ती बोल्नुभयो, पानी पार्ने इन्द्रले होइन, पानी पार्ने भनेको त प्रकृतिले हो। पानी पार्ने भनेको त केवल भगवान प्रकृति हावा अत्यन्त खुसी भएर मन्द मन्द तरिकाले अगाडि बढेपछि त्यो बादललाई लिएर यत्रतत्र नाच्न थालेपछि अनि मात्र पानी पर्ने हो। त्यसै पानी पर्दैन, त्यसै चट्याङ पर्दैन, त्यसै बिजुली चम्किँदैन। यो पानीलाई भगवानले माथिबाट वर्षाएर जमिनमा राखेर फेरि प्रकाशको किरणबाट त्यसलाई तातोपन बनाएर बाफको माध्यमबाट लगेर बादलमा जम्मा बनाएर राख्नु भएको छ। अब त्यो बादलमा जम्मा भएर पानी चिसो नबनिकन तल बर्सिन सक्दैन। तातोलाई तातो बनाएर लगेर फेरि चिसो बनाएर वर्षाउनु पर्ने। पानी पार्ने भनेको त प्रकृतिले हो बाबा, तपाईँ यो भ्रममा नपर्नु। आज इन्द्रको पूजा होइन, पूजा गर्ने त प्रकृतिको। लौ त मेरो बाबा, अब गोवर्धन पहाडको पूजा गरौँ। इन्द्रले केही गर्यो भने के गर्ने?
इन्द्र घमण्डी पनि छ भनेर नन्द बाबाले प्रश्न गर्दा, अह त्यसको जिम्मेवारी म लिन्छु, केही चिन्ता नगर्नुहोस्। सबै गाउँवासीहरूले भन्न लागे, कृष्ण गोवर्धन पहाडको पूजा गर्ने तर भगवान कसलाई मान्ने भन्दा भगवान म आफै बनिदिउँला भन्नु। त्यसो भए भगवान पनि बन्ने, हामीसँग तिमी बसेर पूजा पनि गर्ने भन्दा त्यो पनि हुन्छ भन्ने। हामीले चढाएको फल नैवेद्य खानुपर्ने म खाइदिउँला भन्नु, हामीले चढाएको जल लिनुपर्ने त्यो पनि लिइदिउँला, हामीले चढाएको फुल भेटी लिनुपर्ने त्यो पनि लिइदिउँला, हामीलाई सङ्कट पर्यो भने बचाउनु पर्ने म बचाउँला भन्ने। अब अरू के चाहियो? आनन्दको साथमा गोवर्धन पहाडको पूजा गर्न थालेको, शङ्खध्वनिको आवाज, जय जयकारको आवाज हो। इन्द्र भन्ने राजाले थाहा पाइहाल्यो, आज मर्तलोकमा जय जयकारको शब्द छ, गोवर्धन पहाड एउटा डाँडोलाई पूजा गरिरहेछ, मेरो पूजा बन्द गर्नेवाला त्यही गोठाले कृष्ण हो, त्यसलाई मैले दण्ड दिन्छु। एउटाको रिसले मैले सबै गोकुलवासी वृन्दावनवासीलाई मारिदिन्छु। किनकि कृष्ण पापको चिन्तन गरेर कृष्णको भक्ति मार्गमा लागेर बसे तापनि भित्री मनमा इन्द्रको कपट थियो, मभन्दा माथि जान कोही नसकोस् है भन्नेवाला थियो, घमण्डी थियो, अहङ्कारी थियो। इन्द्रले श्यामवर्तक भन्ने मेघलाई गएर दण्ड दिन लाग्यो, खबरदार, बादल ननाचे पनि तैँले गएर पुञ्जमा छोइदे, यहाँबाट चट्याङ पर्नुपर्ने, बिजुली चम्किनु पर्ने। महाराज त्यसो नभन्नुहोस् न, बादल ननाचिकन हामीले त्यो ठक्कर नभइकन, घर्षण उत्पन्न नभइकन बिजुली चम्किँदैन, आवाज आउँदैन चट्याङको। बादल ननाचिकन काला र सेता बादलको समायोजन नभइकन पानी तल पर्न सक्दैन इन्द्र, त्यसो नभन्नुहोस् न भन्दा खबरदार, आजको 7 दिन 7 रातमा गोकुल वृन्दावन डुबाउँदैछु मैले, होइन भने तँलाई मैले यही अमोघ वज्रले मारिदिन्छु, छैदिहाल्छु। ज्यान बचाउनको लागि डरले श्यामवर्तक भन्नेवाला मेघले गएर पुञ्जमा स्पर्श गरिदिएको थियो, छोइदिएको थियो। त्यही बेलामा बादलहरू आफ्नो आफ्नो तवरबाट नाच्न लागे। दुई बादलहरू एक आपसमा गएर जुझ्न लाग्दा चट्याङ पर्न थाल्यो, बिजुली चम्किन थाल्यो। अहिले बादल नाचेर विश्व ब्रह्माण्ड अस्तव्यस्त, मुसलधारे पानीको वर्षा भयो। हे कृष्ण भगवान, अब के गर्ने? सबैले हारी गुहारी गरे। अब गोकुल वृन्दावन डुब्ने भयो, 7 दिन 7 रातसम्म यो पानी पर्ला जस्तो छ, लक्षण हेर्दा। आहा, सोमबारे झरी पर्न थालेछ, हामीलाई बचाइदिनुहोस् न भगवान भनेर सबैले आराधना गर्दा सबैलाई आँखा चिम्म गर भन्नुभयो, सबैले आँखा बन्द गरे। त्यही मौका छोपेर कान्छी औँलाले गोवर्धन पहाडलाई जुरुक्क उठाउनु भयो। सबैले आँखा खोल भन्नुभयो, आँखा खोलेर हेर्दा त कान्छी औँलाले पहाड उठाइरहेको। ए लौ न लौ न, थाम थाम, यो झऱ्यो भने त हामी सबैलाई मारिदिन्छ। सबैले हातले टेवा लगाउन थाले, सबैले काठले टेवा लगाउन थाले, सम्मान गर्न थाले। पानी परिरहेछ 7 दिन 7 रातसम्म। राम भगवानको पालामा सीताले ब्राह्मण भोजन गराउन खोज्दा अगस्ती भन्ने ऋषि आइपुग्यो। जति खाए पनि नअगाउनु, पानीले पनि पेट भर्न नसक्नु, सीताले हात जोडेर माफी माग्नु, रामले हात जोडेर माफी माग्नु। नामै अगस्ती, तपाईँ जति खाइ अगाउनु भएन, अब दिन सकेनौ केही पनि। यो अवतारमा यस्तै भयो। कृष्ण अवतारमा मैले तपाईँलाई 7 दिन 7 रातसम्म पानी खुवाएर मन बुझाउँला भनेको हुनाले अगस्ती भन्नेवाला ऋषि आएर शेषनाग सर्प बनेर त्यही गोवर्धन पहाडको चारैतिर किनारामा सर्प जस्तो बनेर बेरिएर बस्नुभयो। एक थोपा पानी गोकुल वृन्दावनमा झरेन। त्यही गोवर्धन पहाड छाता जस्तो बनाएर पानी जति सबै अगस्तीले खानुभयो। अलौकिक लीला। फुलमाला अबिरको वर्षा हुन लाग्यो। कृष्ण भगवानको जय जयकारको शब्द देवतादिहरूले वर्षाउन लागे, गाउन लागे। आजसम्म हामीले देख्न सक्छौँ, हामी त्यो लीला गर्न सक्दैनौँ। कृष्णको अलौकिक लीला, 33 कोटी देवता, भगवानको 24 अवतार मध्येमा एउटै अलौकिक लीला भएको छ, जुन लीला हो पहिलो अलौकिक लीला गोवर्धन पहाड हो। बोले गिरिधारी भगवानको हो। आफ्नो कान्छी औँलाले गोवर्धन पहाडलाई धारण गरेको हुनाले गिरी भनेको पर्वत, धारण भनेको उठाउनु, त्यसैले भगवान कृष्णको नाम गिरिधर। बोले गिरिधारी अवतार भगवानको हो। यसो इन्द्रले हेऱ्यो, अब त गोकुल वृन्दावन डुब्यो होला, 7 दिन 7 रात भयो, घाम ट लागिरहेछ, पानीको नाममा चिसो पनि छैन। लाजले कामधेनु गाईको वंशमा पैदा भएकी नन्दिनी गाईलाई पनि साथमा ल्याएर जलको वर्षा गराउँदै, पयोधारा दुधको वर्षा गराउँदै इन्द्रले माफी माग्न थाले, भगवान कृष्ण तपाईँलाई मैले गोठाले भनेर अपमान गरेँ, सानो बच्चा सम्झेर मैले जति अपमान गरेँ मलाई माफी दिनुहोस्। आजबाट तपाईँको नाम गोविन्द। गो भनेको गाईलाई ससम्मान गर्ने भएको हुनाले गोविन्द। यही गाईबाट पयोधारा सहित तपाईँको अभिषेक, तपाईँको नाम गोविन्द भनिकन भगवानलाई सम्मानित गरेर नन्दिनी गाई र इन्द्र स्वर्गपट्टिको प्रस्थान, इन्द्रको घमण्डलाई पनि भगवानले गोवर्धन पहाड उठाएर नष्ट गराउनु भयो। प्रकृतिको संरक्षण गर्नका लागि, प्रकृतिको पूजा गर्नका लागि भगवानले प्रकृतिको पूजा आज गराइबक्सियो। बोले वृन्दावन बिहारी लालको जय राम। गोविन्द नाम जपेर पार तरनी हो,
गोविन्द नाम जपेर पार तरने हो।
ए जिन्दगीको भर छैन कहिले मर्ने हो,
गोविन्द नाम जपेर पार तरने हो, जिन्दगीको भर छैन कहिले।
30, 32 र 33 यो 5 अध्यायले भनिन्छ रास पञ्चाध्यायी। भगवानले एउटा महारासलीला रच्ने विचार गर्नुभयो। रास भनेको नराम्रो होइन है। यो 9 वर्षको उमेरमा भगवानले के रासलीला रच्ने बच्चाले? रास भनेको थुप्रो, महारास भनेको झनै ठुलो थुप्रो। के को थुप्रो? आध्यात्मिक चिन्तनको थुप्रो। आनन्द लिने रासलीला भनेको आनन्द लिने, महारासलीला भनेको झनै आनन्द लिने। केवल प्रत्येक गोपिनीसँग आफूले प्रत्येक कृष्ण अवतार लिएर हात समातेर नाच्ने, आनन्द लिने, जसको नाम हो रासलीला। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्त मनश्चक्र योग मायम उपाश्रित। शरद पूर्णिमाको टह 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 जुन लागेको एक रात बनाएर भगवान श्री कृष्ण परमात्मा बेलुकीको प्रहरमा यमुना नदीको किनारमा गइकन कदमको रुखमा चढेर सबैको दिल छुनेवाला वैराग्यताको बाँसुरीको धुन बजाई बक्सियो। सबै गोपिनीहरूले सुन्नु, सबै आमाहरूले सुन्नुभयो, सबै दिदीबहिनीहरूले सुन्नु, आनन्ददायक रमाइलो जीवात्माको र परमात्माको मिलन हुने दिन। भगवानलाई काखमा राखेर छमछमी नाच्ने नै महारासलीला। लौ दिदी बहिनी हो, शरद पूर्णिमाको एक रातमा आनन्द लिने भन्ने पहिलाको प्रतिज्ञा अनुसार आज कृष्णले बाँसुरी बजाइसक्यो, जाऊ अब घरको काम छोडेर आमा बाबाको सेवा गर्दा गर्दा आमा बाबाको सेवा गर्न छोडे, सासु ससुराको सेवा गर्दा गर्दा सासु ससुराको सेवा गर्न छोडे, बालबच्चालाई स्तनपान गराउँदा गराउँदा स्तनपान गराउन नै छोडे, बालबच्चालाई भोजन गराउँदा गराउँदै भोजन गराउन नै छोडे, खाँदा खाँदा भोजन थाली नै छोडेर जुरुक्क उठे, हतार हतार सिँगार पटार गर्न लागे, मेकअप गर्न लागे, लाली गाजल पाउडर क्रिम इत्यादिले वासनायुक्त बन्न लागे। अब को भन्दा को राम्री, को भन्दा को राम्री, सबै गोपिनीहरू। यशोदा आमा पनि रासलीला महारासलीलाको लागि तयारी हुनुभयो। सबै आमाहरू दिदी बहिनीहरू आफ्नो आफ्नो घर गृहस्थीको कामलाई छोडेर चटक्क बनाएर अहिले रातको बिचमा वृन्दावनपट्टिको सवारी भगवान कृष्णले देख्नुभयो, सबै रातिको बिचमा आइरहेछन्। पहिले त स्वागत गर्नुभयो, स्वागतम महाभाग प्रिय किङ्कर वारिवह। हे दिदी बहिनी आमाहरू, यो राति किन आएको जङ्गलमा? जानुहोस्, बाबा आमाको सेवा गर्नुहोस्, सासु ससुराको सेवा गर्नुहोस्, श्रीमानको सेवा गर्नुहोस्, बालबच्चाको सेवा गर्नुहोस्। हुँदैन यो रातमा एउटी छोरी मान्छे जङ्गलमा आउँदा यो समाजमा ती घर परिवारले के भन्लान्? जानुहोस्। जाँदैनौँ जाँदैनौँ कृष्ण, आजको एक रात छमछमी नाचेर आनन्द नलिकन त नजाने हो। कहीँ नभए निष्ठुरी पो रहेछ यो त। हामी भने यति अनगिन्ती माया गरेर आउँ, हामीलाई त आइसकेपछि जा पो भन्छ, कहीँ नभएको रहेछ। जाँदैनौँ जाँदैनौँ, हामी त ज्यान जाला जाँदैनौँ। बारम्बार भगवानको चिन्तन गर्न आएको हो। ल ठिकै छ, अब माया कति गर्दो रहेछ त? मायाको परीक्षा लिनुभयो कृष्णले। एउटी मन परेकी आफूसँग जोडा मिल्नेवाला गोपिनीलाई टपक्क टिपेर भगवान कृष्ण त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। सबै डाको छोडेर रुन लाग्यो। काले आज आएर यो अवस्थामा छोड्ने हो, हामी तपाईँ भनेर आएको, तपाईँले छोडेर जाँदा हाम्रो यो अवस्था के होला? श्रीमान त्यागेर आयौँ, घर परिवार त्यागेर आयौँ, इष्टमित्र नाता कर कुटुम्ब त्यागेर आयो, घर गृहस्थीलाई चटक्कै छोडेर आयो, दैलो थुनेर आयो। तर तपाईले आज हामीलाई छोडे। जयति तेधिकं जन्मना व्रज श्रयित इन्दिरा शश्वदत्र हि। दयित दृश्यतां दिक्षुतावकाश त्वयि धृता सबसु त्वं विचिन्वते। कृष्ण, हामी त सदैव विचार गर्थ्यौँ हाम्रो वृन्दावनमा भगवानको आगमन हो। हामी त सदैव विचार गर्थ्यौँ हामी भगवानसँग सँगै गोठालो जान पाएका छौँ। तर कृष्ण, जे सोचेको यसको विपरीत पो रहेछ। जति हामीले माया गरेको तपाईँ प्रति त हाम्रो माया त रहेनछ जस्तो आज पो थाहा। तर भगवान, तपाईँ हाम्रो सर्वस्व हुनुहुन्छ। तपाईँ हाम्रो यो जन्म मृत्युको चक्र छुटाउनेवाला साधन हुनुहुन्छ। यदि तपाईँको दर्शन पाएनौँ भने जबसम्म हामी रोएरै बसिरहनेछौँ, जबसम्म हामी चिच्याएरै बसिरहनेछौँ। शरदुदासये साधु जात सत सरसिजोदर श्रीमुषादृश सुरतनाथ ते शुल्कदासिका वरद निघ्नतो नेह किं वद। कृष्ण, आज यो आत्मालाई छटपटी बनाएर आज यो अवस्थामा जंगलमा एक्लै छाडेर जानु थियो भने त हामी सबैले मारेर गएको भए त भइहाल्थ्यो, मरिहाल्थ्यो। किनकि हामी हजुरलाई सर्वस्व माया गर्छौँ, किनकि हामी हजुरलाई यो दिलमा सजाउन चाहन्छौँ। आफूले माया गर्ने मान्छेले आज यति धोका दिँदा, यति जंगलमा एक्लै छाड्दा हाम्रो मन कस्तो भयो होला कृष्ण, एकचोटि बुझ्ने प्रयत्न गर त। तिमी त रूपको मात्रै कालो होइन रहेछौ काले, तिमी त कता कता दिलको पनि कालै रहेछौ। आखिरी हाम्रो मायालाई पनि बुझ्न सकेनौ है, आखिरी हाम्रो तिमी प्रतिको सम्मान श्रद्धालाई पनि बुझ्न सकेनौ है। आहा, हामी कहिल्यै जाँदैनौँ तपाईँको दर्शन नपाइकन यही जंगलमा हामी बरु मर्न तयारी छौँ, हामी घर फर्किएर जाँदैनौँ। विषजलाप्ययद व्याल राक्षसाद वर्षमारुताद वैधुतान्नलत। आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।